राम्री राम्री चटक्क भएर हिन्नु भएछ नि त।
राम्रो देखेछ, राम्रो देखेछ।
हजुर, एकदम ब्युटिफुल देखिनु भएको छ, साँच्चीकै हो क्या। कस्तो सुहाएछ क्या तपाईँलाई?
साडीले बस्नु
हजुर हजुर, बस्नु ल, बस्नु न, तपाईँलाई लानेकै लागि आएको म।
हो र?
हो, 4 मिनट भइसकेछ म आएको।
म तपाईँ भनेर अर्कै मान्छेसँग हिँडिसकेको थिएँ, उता पुगेर फर्केर आएको।
हजुर हजुर, तपाईँ त्यो यहाँ बस्नेसँग जानुभएको थियो क्या?
हजुर हजुर,
अनि म त्यहाँ भर्खर आएर तपाईँलाई हो सोध्नु खोजेँ कि फेरि त्यही बाइकमा चढ्नु लाग्नुभयो क्या। अनि मामाहरूले ल्याङ हानिदियो क्या। हुन त मेरो यता डिम लाइट बलेको थिएन अगाडिको, अनि त्यही माथि मैले अब खासै हाई पैसा कता हो तपाईँलाई? चेन्ज छैन त यार, के हो सय सयको छ त आज त। अनि ल यार यस्तो गर्छु नि म है। अनि यहाँ छ नि त, छ कि त? ए हे, म दिन्छु, यहाँ मसँग छ भित्र। साथीहरू पनि आउँदै भन्छ अन्त।
कति उठेछ?
हजुरको 78 भएछ।
78।
हजुर हजुर। ओहो, यस्तो सुन पनि पाठल गर्छ त क्या। खै कति कत्रो धेरै सुन त हो। अनि नाम गराउँछ यार।
लोकेसन कहाँको थियो?
लोकेसन त यहाँ परक चोक हो नि। अनि
ए लोकेसन चोकको थियो, फेरि घुमायो मलाई।
त्यही
12:30 बजे खाना बनाएर लगिदिनु त बाउ त मार मलाई कराएर 12 बजिसक्यो है।
त यार, कहाँ यसरी गर्नुभयो त? अनि त्यसरी लोकेसन ट्याक्कै हाल्नु पऱ्यो नि त एकचोटि। अनि यार
आउनु पर्ने चाहिँ कहाँ पठाउले त नि त्यसरी घुम्छ।
यस्तो नि त उहाँहरूले यस्तो यस्तो के दिदी, तपाईँको लोकेसनै अब मिस्टेक हालेपछि त अनि घुम्नु परेन।
आइहाल्छ नि जो पनि। मैले हालेको हो त अनि।
त्यो त के थाहा, तपाईँहरूको मान्छेले हाल्नुभयो होला नि। अनि लोकेसन अहिले हाल्नुपर्छ नि त अनि राम्रो तरिकाले।
म त वहीँ 13 मिनट पर्खेँ वहीँ।
हजुर,
मलाई सुरुमा बोलाउनु भयो अनि पर्खिनु भन्नुहुन्छ, त्यहीँ मैले 13-14 मिनट पर्खेँ मान्छे।
अँ त्यही त, यस्तो गरेर दिमाग खराब गर्नु त्यसो
मारो मलाई बुढीले।
बुढीले मारो।
12:30 बजे बाउ त खाना बनाउनु लग्नु, यहीँ 12 बजिसक्यो।
अनि त यार दिमाग खराब हुँदैन। Hello guys, welcome back to my another video. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइस होइन। म पनि सन्चै छु। अनि सदा चाहिँ म आज पनि मेरो कामतर्फ निक्लिसकेको छु। अनि आज चाहिँ डे 35 को च्यालेन्जमा को लागि चाहिँ म निक्लिसकेको छु गाइस होइन। अनि प्यासेन्जरको लोकेसन चाहिँ अलिक टाढै भएको कारणले गर्दाखेरि चाहिँ अनि के पर यो गाउँठाउँमा गाउँमा आइपुगिसकेको छु म चाहिँ होइन। यो गाउँ छ होइन, यो गाउँ भने कहाँ हो तपाईँहरूले चिन्नुहुन्छ होला सायद कतिजनाले चाहिँ होइन। यो भनेको चाहिँ यता यो सुन्दरी जल साइड हो होइन, गोकर्ण साइड पर्छ, गोकर्णै पर्छ होला नगरपालिका चाहिँ होइन। अनि यता मैले यहाँबाट चाहिँ जोरपाटीतिर लानुपर्ने भएको कारणले गर्दाखेरि अब यहाँबाट सट्ट मुनि झरेर चाहिँ प्यासेन्जर लिएर जानुपर्ने हुन्छ गाइस होइन। अनि यस्तै छ है जिन्दगी, चल्या छ जिन्दगी होइन। अनि अहिले चाहिँ 9 बज्न लागिसकेको छ। आज पनि 33 टिपकै टार्गेट चाहिँ मैले चाहिँ छानेको छु, गोल छानेको छु होइन। अनि सो आज पनि छिटै पुरा गर्न पाऊँ भन्ने मेरो चाहिँ धारणा हो होइन। त्यही भएर निक्लेको, खाना पनि खानु चाहिँ खाएको छैन। अनि अब गएर प्यासेन्जर उठाएर लिएर अनि एक दुई टिप गरेर फेरि रुममा आएर खानासाना खाएर निक्लिने भनेर सोचेको मैले चाहिँ होइन। अनि त्यही आज चाहिँ भने अब शुक्रबार हो नि त, अनि आएर छिटै नुहाइधुवाइ गर्नुपर्छ। अनि भोलि चट्ट अनि बसिन्छ नि त, भोलि शुक्र शनिबार हो होइन। अनि जे होस् आज छिटै गर्ने भन्ने सोच चाहिँ गरेको छु होइन। अनि त्यही हो। अनि अब चाहिँ म पुग्न लागिसकेँ। ए यहाँ छेक छ क्या यार, गाह्रो भयो छेक्यो अन्त। बिहेले जताततै बिहे छ, बिहेको चक्करले होइन। अनि यता पनि बिहे भयो क्या हिजो कि आज हो बिहे। अनि पर छ है, म जाने लाने प्यासेन्जर लाने चाहिँ पर छ भित्र। हजुर हो, ए बस्नु ल। कहाँ पुग्नुपर्ने हो?
नामी कलेज तल।
ए नामी कलेजमा हो? ए ल, नामी कलेज, दामी कलेज के हो यार, यता पुरा गाई छ, के गर्नु लानु भयो बच्चालाई, किन यसरी छोड्या हो? हान्यो भने त गाह्रो भन्छ है। के छ आज बिहेको चकमकीले गाह्रो बनायो। 100 रुपियाँ दिएर गयो त यार, के हो यार। ल गाइस, मैले बिहान बिहानै टिप्स पाएँ है त आज फर्स्ट राइडमै।
दिनभरि यसरी नै टिप्स पाऊँ, 64 रुपियाँको राइडमा 100 रुपियाँ यसो पाऊँ होइन। त्यही त्यस्तो भयो भने दामी हुन्छ नि त होइन। जस मैले टिप्स पाइसकेको छु गाइस आज होइन। अनि फर्स्ट राइड पनि पुरा भइसकेको छ 9:02। अनि अब कतिको टिप लाग्छ त होइन, टिप त लाग्छ तर कता कता लाग्छ भन्ने कुरो हो। अनि अब अनलाइन बस्नुपर्ने हुन्छ। अनि यतै भन्नुभयो नि त, त्यही भएर म त यतै सोचेँ क्या।
यतैतिर भनेको यहीँ रोक्दा हुन्छ।
ए ल हुन्छ, तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँ रोक्ने हो नि त हामीले। मैले ए
Thank you.
Welcome. ल गाइज होइन, सेकेन्ड ट्रिप पनि मैले पुरा गरिसकेको छु होइन। अनि अहिले चाहिँ कति 9, 9:30 हुन लागिसकेको छ। अनि निकै टाइम लागेको छ यो पनि होइन। अनि सो अब भने चाहिँ खाना खान जानुपर्छ होला, दुई ट्रिप त हुँदैछ हुनु चाहिँ, तैपनि हेरौँ एक ट्रिप खोलौँ कता कता लाग्ने हो। अब भनेको जस्तो ट्रिपहरू लागेन भने गाह्रो हुन्छ, भित्र गयो भने बाहिर रित्ती आउनुपर्छ होइन। बाहिर बाहिरै टिप लाग्थ्यो भने चाहिँ राम्रै हुने थियो होइन।
लाग्दिएको अन्त त केटीलाई गाली पनि म फर्काउनु सक्दिनँ।
ए गाली हान्थ्यो केटीले?
के गरेको तिमीहरू केटाहरू भएर यसरी बसेर ए ला अर्को आशिका तामाङ ए त्यही त रिस उठेको क्या दाइ, रिस उठेको क्या, अर्को आशिका तामाङ हुन्थ्यो क्या त्यहाँ दाइ।
अर्को आज गीत भएको हो र? ए त्यो अनि झर्दिएको? ए
धन्नले चस्मा लगाएको थिएन,
चस्मा ला, ए चस्मा लगाएको थियो?
धन्नले चाहिँ लगाएको थिएन, सेम आशिका तामाङ देखिन्थ्यो होला क्या दाइ त्यो गाली परेको।
ए बा आशिका तामाङ हो, बा आशिका तामाङ नै हो।
हजुर मैले सुनिनँ दाइ।
ए बा आशिका तामाङ नै हो भनेको होइन त्यो केटी?
म होइन आशिका तामाङै त होइन, तर त्यस्तै त्यस्तै क्या अब देखिदिएको क्या दाइ, अब बोली चाली सुन्दा क्या आशिका तामाङ जस्तो लाग्दिएको नि म।
अँ अँ हो र?
ए के ल्याङ हानेको हौ दाइ, बोल्नु पायो भन्नु औ गिरी एस भइदिएको
ए ल्याङ हान्थ्यो है। ए कस्तो खालको मान्छे रहेछ त अनि।
बनाएको।
अनि त्यहाँदेखि गाडी चढ्नु छोड्नु भएको?
हजुर
त्यहाँदेखि गाडी चढ्नु छोड्नु भएको?
यहीँ चढेको क्या दाइ काठमाडौँको गाडी, त्यो गङ्गपुदेखिको उता माथि चाबेलसम्म आउने।
अँ के भन्दा करायो अरे?
मेरो मामाले चढायो यतालाई, मामाले चढाएको होइन, चढेँ लु त चढिदिउँ न त आज फर्स्ट टाइम भनेर चढ्थेँ कि फर्स्ट टाइममै एक्सपिरियन्स त्यस्तो भइदियो क्या दाइ, पहिला सिटमा बसेँ नि क्या।
ए अँ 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 ए अँ
हाम्रो त झापातिर त्यस्तो हुँदैन क्या दाइ, मैला सिट न सैला सिट जहाँ बस दामी सिट ब्ल्याङ ब्ल्याङ हाँक्दै लैजाइन्छ दाइ, सिधै रोड हुन्छ क्या यहाँ त ओभर सिधा रोड दाइ, दुई चक्कामा कुदाइदिन्छ हौ दाइ, टर्निङहरू काट्दा त्यस्तो हाँकिरहेको हुन्छ क्या।
अँ अँ हो र? अँ अँ तराईमा
दुईवटा चक्कामा उड्छ क्या दाइ।
हो र?
त्यो थाहा छ दुबईहरूको त्यो मुस्लिमहरूले त्यो गाडी चलाएको देख्नुहुन्छ, दुई चक्कामा चलाउँछ नि, त्यस्तै टाइपको क्या दाइ। टर्निङहरू काटिँदा अर्को बसलाई ओभरटेक हानिदिँदा क्या सेम दाइ,
ए हो र? खतरा भनेपछि यहाँ काठमाडौँमा चाहिँ कराउँदो रहेछ है।
ओभर हाँक्छ नि दाइ गाडीहरू, यो बसहरू त्यो लाइन
ए अनि आजभोलि
के हुन्छ।
चढ्नुहुन्न?
हजुर
आजभोलि चाहिँ बस चढ्नुहुन्न?
हजुर दाइ बस त लास्ट ढिलो लाग्दिनु थालेको छ यार, भरन्दा 60 रुपियाँ तिर्छु तर म गाली खान्दिनँ यार, बस्छु गफ हान्दै जान्छु भरन्दा, ड्राइभर दाइहरूसँग गफ हान्दै जान्छु भरन्दा, बसमा पनि गाली खान्दिनँ म, पैसा तिर्नु पैसा तिर्नु पनि छ गाली पनि खानु छ, त्यो त के खालको मजा आएन।
गाली खान्न, गफ हान्दै जान्छ होइन? अँ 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 ए काठमाडौँ बस्नुभएको कति भयो?
हजुर 4-5 महिना।
काठमाडौँ बस्नुभएको कति भयो? 4-5 महिना भयो? ए दाजुहरूको कुरा मिलिहाल्छ नि होइन? ए तेरिका साथी घर आउनुभयो अरे?
ल दाइ हजुर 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 यहाँ साथी बाबा के बोलाएको थियो अनि
साथी घर आउनुभयो अरे? ए ल ठिक छ। हजुर हजुर ल इस्या हो, हुन्छ हस्।
सेवा दिनुहोस् न ल।
भनेपछि बस चढ्नु छोडिदिनु भएको अब है।
हजुर बस चाहिँ चढ्दिनँ क्या दाइ म।
अँ ल ठिक छ।
कति दिनु पऱ्यो दाइ?
95 भएछ दिन्न त्यति नै।
95 100 हालिदिएको ल दाइ।
हजुर हजुर हुन्छ ओके। साथी पनि राई नै हो?
हजुर मेरो चाहिँ फेरि साथीहरू त शिवाकोटी के के छेत्रीहरू छ नि, राई साथीहरू पनि छ।
साथी पनि राई नै हो? ए होइन ठिक छ ठिक छ ठिक छ। ए ल हुन्छ ओके ल welcome ल है त ओके।
हुन्छ दाइ भयो ल, thank you, see you दाइ।
भाइले गफ चाहिँ खतरै हान्यो। 300 मिटर रहेछ।
300 मिटर
हजुर यहाँबाट यसो जाने अनि अलिक यता तपाईँ आउनु भएको छैन?
हो? छैन नि, फर्स्ट टाइम हो।
बस्नु बस्नु ल। ए फर्स्ट टाइम हो?
हजुर
ए के को लागि आउनु भएको नि?
हजुर।
के को लागि आउनु भएको नि?
ए मेरो रिलेटिभ्सहरू यतातिर बस्नुहुन्छ क्या, त्यही भएर आएको।
ए तपाईँको रिलेटिभ आफन्तहरू, आफन्तहरू होइन?
सायद लोकेसन त ठिकै, लोकेसन त तपाईँले एक्जिट हाल्नु भएको छ नि होइन?
हजुर?
लोकेसन त तपाईँले एक्जिट हाल्नु भएको छ नि होइन? सही हाल्नु भएको छ नि होइन?
अँ, उहाँले नै लोकेसन सेयर गर्नुभएको अनि त्यही।
ए हो, ए ल ठिक, नत्र त गाह्रो हुन्छ क्या भएन भने, त्यस्तो मिस्टेक भयो भने।
हजुर।
अस्ति पनि एकजनाले मिस्टेक भएछ क्या एकजनाको,
अँ।
त्यस्तो मिस्टेक भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ, तनाव हुन्छ क्या।
कति भयो?
149 भएछ हजुरको। ल Welcome.
Thank you.
ल गाइस होइन, बल्ल बल्ल 4 टिप भयो, 10:30 भइसकेछ आज। छ्या के भएको यार, अरू बेला यति बेला 6-7 टिप गरिसकेँ नि यार, आज त दिमाग खराब भइरहेछ यार, के नमिलेको के नमिलेको जस्तो लागिरहेछ यार मलाई, खै के भएको यार। ल आउनु, कहाँ जानुपर्ने हो,
हजुर,
कहाँ पुग्नुपर्ने हो?
गोठीटार।
गोठाटार हो? ल बस्नु ल। ओ my God, भयो?
भयो।
ए ल मजाले बस्नु है त। ल खाना खाएर निक्लेर पनि अब योसँग चाहिँ 5 टिप हुन्छ गाइस। आज चाहिँ लास्ट ल्याङ हो होइन, अनि मैले प्यासेन्जर चाहिँ पाइसकेको छु आजको चाहिँ होइन। अहिलेको चाहिँ योसँग 5 टिप हुन्छ, कम्प्लिट गरेपछि गाइस होइन, अनि गोठाटार पुऱ्याएर छोड्नुपर्ने हुन्छ। अनि यो 5 टिप गरेपछि पनि अझै कति रहन्छ त, 28 टिप रहन्छ होइन। थोरथार छैन गाइस होइन, 12 बज्नु लागिसक्यो, 11:30 भइसक्यो, थोरथार छैन यार। यो पनि 5 किलोमिटरको राइड छ है, अनि त्यही त हो, अब पुऱ्याएर अर्को फेरि रिसिभ गर्नुपर्ने हुन्छ। तनाव गराउँछ यार।
लोकेसन कहाँको थियो?
लोकेसन त यहाँ परक चोक हो नि, अनि
त्यो लोकेसन चोकको थियो, फेरि घुमायो मलाई 12:30 बजे खाना बनाएर लगिदिनु भने म बौद्ध मार मलाई कराएर 12 बजिसक्यो है।
त्यही त यार, कहाँ यसरी गर्नुभयो त?
आउनु त है।
अनि त्यसरी लोकेसन ट्याक्कै हाल्नु पऱ्यो नि त एकचोटि अनि यार। ए यार यसरी त हामीलाई अनि गाह्रो भइहाल्छ नि त अनि। घुम्या छ घुम्या छ यार,
खास हो फेरि।
के हो के हो।
यता हो कता हो फेरि?
ए
दुईजनाले कसले तिर्छ है? त्यसै फ्रीमा ल्याएको होला।
अँ।
तपाईँले गर्दा आज हामीले घुम्दै घुमै गर्नु पऱ्यो नि, तपाईँलाई भेट्न आउनु भएको रहेछ।
कतिमा आएको?
हजुर
50-50मा
पापनचाइमा,
कि 40 रुपियाँमा?
पापनचाइमा गयो।
कसले दिन्छ त्यत्रो?
अब पापनचाइ उठाएछ त के गर्नुहुन्छ नि,
गिक्ला
110 रुपियाँ रे।
100 100 हो नि।
रेवन हो त्यो मलाई।
आन्न रेसी खाऊ है बिल्ले।
त्यही पनि यत्रो 2-3 राउन्ड घुमाएर आएछ,
तिन चारचोटि त एउटै ठाउँमा घुम्यो अनि।
तनाव गराइदिनु भयो नि त,
Hello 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 hello.
लो तावर तावर हो तिमी। तिमीले आसेन भने। ए।
गाह्रो छ हौ, गाह्रो छ।
थुक्का।
फिर्ता पैसा नि कता कताको
म त जान्न तोर भिबमी
ल लिनु।
ए खै 20 रुपियाँ आएन।
130 उठाएको छ मलाई, उहाँ आधी घन्टा हुन आँटिसक्यो कुरेको।
सिधै आउनु पर्ने चाहिँ कहाँ पठाउले त नि त्यसरी घुम्छ।
यस्तो नि त उहाँहरूले यस्तो यस्तो के दिदी, तपाईँको लोकेसनै अब मिस्टेक हालेपछि त अनि घुम्नु परेन।
आइहाल्छ नि जो पनि।
ऊ बनाएको छ कि
मैले हालेको हो त अनि।
त्यो त के थाहा तपाईँहरूको मान्छेले हाल्नुभयो होला नि, अनि लोकेसन अलि हाल्नुपर्छ नि त अनि राम्रो तरिकाले।
मलाई त म त उहीँ 13 मिनट पर्खेँ उहीँ।
हजुर
मलाई सुरुमा बोलाउनु भयो अनि पर्खिनु भन्नुहुन्छ, त्यहीँ मैले 13-14 मिनट पर्खेँ मान्छे।
अँ त्यही त, यस्तो गरेर दिमाग खराब गर्नु त्यसो
मारो मलाई बुढीले।
बुढीले मारो।
म 12:30 बजे बौद्ध खाना बनाउनु लग्ने, यहीँ 12 बजिसक्यो।
अँ नि त यार, दिमाग खराब हुँदैन, अति गर्नु त हुँदैन नि त मान्छेहरू यार। अँ यार कस्तो मान्छेहरू हुन्छ यार, त्यत्रो घुमायो यार बिचरा।
राम्रै मलाई
हजुर ल ल ल, बिचरा बुढीले मार्छ अरे अब। घुमा घुमा गर्छ त नि, दिमाग खराब हुँदैन। मान्छे जाने होइन, मान्छे जाने होइन, के हो?
मान्छे जाने होइन, पार्सल गर्न खोजेको, पार्सल भएन।
ओहो, यस्तो सुन पनि पाठल गर्छ त कहीँ।
के हुन्छ,
खै कति कत्रो धेरै सुन त हो। अनि सुन हो कि चाँदी हो, पितल हो? सुनै हो नि है त। कत्रो धेरै त यार, लुटो भने के गर्नु बाटोमा, गाह्रो छ यार।
धेरै छैन, थोरै हो।
कति तोला हो?
तुल्या छैन।
छैन, गरुको देख्छु त नि।
यहाँ छैन।
कति छ सुनको त अहिले भाउ?
3 लाख।
3 लाख पुगिसक्यो है।
3 लाख आज त बढेर आयो घटेर आयो, खै थाहै छैन।
ए कहाँ पुऱ्याउनु पर्ने ठ्याक्कै?
नेपाली बजार,
यो नेपाल बजार, नेपाली बजार भनेको जोरपाटीको ओह्रालोमा होइन? ए उता त्यो थाहा भयो, थाहा भयो, नेपाली बजार भनेको त्यो मेडिकल कलेज अलिक अगाडि।
नेपाली बजार कलेज छ नि, अलिकति अगाडि, अगाडि शोभा नम्बर।
अँ ए नम्बर दिनु न मलाई। ल गाइस होइन, आज चाहिँ सुन बोक्नु मौका पाइयो यार। पहिला नि एकचोटि सुन बोकेको थिएँ मैले होइन, अनि योचोटि पनि सुन बोक्नु पर्ने अवस्था भयो होइन। अरू भएको भए त लान्न थियो, सुन त अब सुनै हो नि त होइन, त्यही भएर मात्रै लगेको। फेरि उता अलिक चिप पनि लाग्छ नि त, त्यही भएर मात्रै गएको हो, नत्र त जान्न थिएँ म। अब के गर्नु, सामान अब आफूलाई जता फाइदा त्यतै गर्ने हो नि होइन। झऱ्यो भने पो फेरि 3 लाख रुपियाँ तोलाको सुन झऱ्यो भने त गाह्रो पो छ यार मलाई। मेरो पढाइ गरेको पैसाले त पुग्दैन नि त यार, 2-3 महिना पो लाग्छ तिर्नु। तपाईँहरू हो? ओह, यहाँ चाहिँ हो, म त मान्छे यही त होइन छैन। हजुर 91 रुपियाँ भएछ, 90 रुपियाँ दिनु हुन्छ। सामानहरू नै पुरै होला नि होइन? हजुर ए ठिक छ। ए हजुर हजुर लिनु त ल है त, हुन्छ welcome. ल गाइस, सामान पनि डेलिभरी गरियो फर्स्ट टाइम आज सुन डेलिभरी होइन। अब फेरि अनलाइन बसेर कति टाइम लाग्ने हो यार आज सक्नलाई, तनाव तनावै छ, प्रेसर बढिरहेछ है। साढे भइसकेको छ यार, कति छिटो टाइम जान्छ यार, तनाव। ल आउनु ल, कहाँ पुग्नुपर्ने हो?
दक्षिण ढोका।
दक्षिण ढोका हो कि उत्तर ढोका? हजुर
गोरी
के भन्नुभयो?
फोन राख्न
दिनु म राखिदिइहाल्छु नि, यस्तो राम्रो फोन रहेछ। बत्ती बलिरहेछ त, बत्ती मार्नु न लाइट।
हजुर
तपाईँको फोनमा जादु छैन नि? जादु जादु त छैन नि?
हजुर
जादु हो भने गाह्रो हुन्छ नि त। भयो, तपाईँ यतै बस्नुहुन्छ क्या?
अँ
पहिला म यहीँ बसेको नि।
यतानिर
अँ थाहा छैन, उयो घरमा बसेको थिएँ क्या म, उयो घरमा, उयो पल्लो घरमा, उयो ठुलो घर छ नि, ठुलो घर यतापट्टिको बिचको घरमा क्या। तपाईँहरू कहाँ बस?
सर्नुभयो सर्नुभयो।
हजुर अँ अहिले सरे, माथितिर सरेको। तपाईँहरू कहाँ बस्नुहुन्छ अरे?
म अहिले
हजुर
के भन्नुभएको थियो?
तपाईँ कहाँ बस्नुहुन्छ अरे?
म अहिले
अँ
तपाईँ त्यहाँ अघि सिधा घर देख्नु भएन एउटा?
ए अँ यो ए ए त्यहीँ बस्नुहुन्छ?
अँ अँ
ए कति भयो बस्नुभएको?
एक वर्ष भएको छैन।
ए ए अलिक ढिलो आउनुभएछ तपाईँहरू, हामी सरेको 1-1.5 वर्ष भयो। अनि के गर्नुहुन्छ त?
अहिले त स्टुडेन्ट हो, अहिले त कलेजमा पढ्छु।
हजुर पढ्दै हो?
अँ
ए कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11।
11मा? ए ल ठिक छ, 11 भर्खर। घर चाहिँ कहाँ हो नि तपाईँको?
गाउँ ताप्लेजुङतिर।
अँ ताप्लेजुङ। ओ my God, Taplejung त म पूर्व पऱ्यो होइन?
हजुर?
पूर्वै पर्छ नि ताप्लेजुङ।
को बस्छ?
ताप्लेजुङ मेरो पनि त्यतै हो क्या।
घर त्यतै हो?
अँ, तपाईँ राई हो क्या?
होइन, शेर्पा हो।
शेर्पा हो? कस्तो राई राई जस्तो देखेको त अनि।
म?
अँ, तर शेर्पा राईहरू सेम सेमै हुन्छ प्रायः। तपाईँ लेक नै पर्छ है ताप्लेजुङ?
हजुर?
ताप्लेजुङ त अलि हाइटमै पर्छ है।
अँ।
कतिको जाडो हुन्छ चिसो महिनामा?
म धेरै गएको छुइनँ त अँ,
ए, जानु भएको छैन? ए, यता फ्यामिली नै बस्नुहुन्छ तपाईँहरू सबैजना परिवारै?
है?
यता फ्यामिली नै बस्नुहुन्छ?
के भन्नु?
यता सबैजना बस्नुहुन्छ?
अँ।
ए ल ठिक छ। अनि कलेज चाहिँ कहाँ हो, कुन कलेज पढ्नुहुन्छ?
अँ, यहाँ भेनसतिर।
हजुर, Venus college?
भेनसतिर। अँ।
ए, धेरै कति वर्ष भयो यो एरियामा बस्नुभएको?
हजुर?
यो एरियामा बस्नुभएको कति वर्ष भयो?
कता यो एरियातिर?
हजुर, अँ हजुर हजुर।
हजुर? यो एरियातिर 4-5 वर्ष हो।
ए, 4-5 वर्ष भयो।
अँ।
ए, पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
है?
पहिला पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पहिला उता जोरपाटीतिर।
ए, जोरपाटीतिर बस्नुहुन्थ्यो। ए, यतै हो? ए, अलि अगाडि लड्नुहुन्छ, बिस्तारै झर्नु।
मोबाइल।
हजुर, ए मोबाइल, ए सरी, तपाईँको मोबाइल मैले बोकेको छु है, म त बिर्सिरहेको।
मोबाइल। पैसा?
ल लिनु,
पैसा। ए।
पैसा कति भएछ? 39 भएछ।
लिनु।
हजुर, टिका दिनु?
हजुर? पऱ्यो नि।
हुन्छ, म दिन्छु। तपाईँलाई जिस्काएको है, नरिसाउनु ल।
हस्।
कति राम्री मान्छे हुँदो रहेछ, रिसाउँदैन यस्तो राम्रो मान्छेहरू। ल लिनु ल, Welcome.
हस्, धन्यवाद।
ल गाइस होइन, मेरो टिप लागिसकेको छ फेरि पनि। अनि यो चाहिँ 21 टिप हो होइन। अनि मैले जम्मा जम्मी कति टिप गरिसकेँ भन्दाखेरि चाहिँ मैले चाहिँ 20 टिप भयो मेरो होइन, दुःख सुख गरेर। आज चाहिँ छोटो छोटो टिप गऱ्यो अनि त्यही त हो होइन, यताउता त्यताउता गर्दाखेरि चाहिँ छिटो भयो, नत्र बिहान चाहिँ लास्टै ढिलो भएको थियो मेरो होइन। अनि अब हेरौँ नाइटमा कस्तो हुन्छ होइन, नाइट राति कस्तो हुन्छ होइन। अब 10 बजीसम्म चाहिँ लाग्ने होला आज मेरो विचारमा होइन। अलिक राम्रै लाग्यो भने छिटै सकिन सक्छ, सम्भावना धेरै छ। अनि यता पनि छिटै आइदिनु भनेर भन्दै हुन्थ्यो, त्यो म्याम हो कि जस्तो लाग्यो मलाई। हजुर हो, हजुर हो, हजुर केबल टावर हो। ल बस्न आउनु ल। फेरि प्यासेन्जर पाइसकेको छु। अनि अब केबल टावर लगेर फेरि त्यहाँबाट अनलाइन बसेर अनि त्यसपछि योसँग चाहिँ 21 टिप हुन्छ गाइज है। अनि जस आज राम्रै छ भनौँ न दिन दिउँसो। मैले खाजा नै खाइसकेको छु अलरेडी होइन। अनि अब खाजा खाने टाइम छुटाउनु पर्दैन नि त, किनभने खाजा खाइसकेँ। अब चाहिँ सरासरी टिप गर्ने हो गाइज है। अनि 4:25 पनि भइसकेछ हुनु त। अब हेरौँ कस्तो टिप लाग्छ, कस्तो अब पर्फर्मेन्स गर्छ होइन यो एङ्गो एपले होइन, त्यस्तै गर्नुपर्ने हुन्छ। अनि लामो लामो टिप आयो भने चाहिँ स्किप गर्नै पर्ने हुन्छ गाइज है। अब के गर्नु, दुःख मन नगर्नु। अब हामी पनि लामो लामो टिप गर्दा घाटा हुन्छ नि त प्यासेन्जरहरू होइन। अनि अब लामो लामो टिप गरेर पनि त भएको छैन, त्यही भएर चाहिँ मैले छोटो छोटो टिप गर्ने निलो गरेको छु गाइज होइन। त्यसरी चाहिँ चलिरहेको छु आज। पैसो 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 पैसा कता हो तपाईँलाई? चेन्ज छैन त यार, के हो सय सयको छ त आज त। अनि ल यार यस्तो गर्छु नि म है। अनि यहाँ छ भने त छ कि त, ए हे म दिन्छु, यहाँ मसँग छ भित्र। पैसा भन्ने चिज त छनु त छ मसँग। ल लिनुहोस्, हुन्छ ओके। मुस्कान चाहिँ मिठो हो क्या बुनुको होइन। ल गाइस होइन, बल्ल बल्ल 21 टिप भएको छ होइन। अनि म यस 21 टिप भएको खुसी पनि छु होइन। गाइस होइन, दामी तरिकाको सिन चाहिँ बब्बाल देखिएको छ है यार बौद्धतिर।
अनि म चाहिँ प्यासेन्जरको लोकेसनमा आइसकेको छु गाइज होइन। अनि केएफसी मुनि अगाडि आउनु भन्दै हुनुहुन्थ्यो त हो कि होइन? ओ my God, ओइ ओइ के हुन्छ यार। भटभटेमा माया भटभटेमा कल गरिदिउँ एकचोटि। हेलो, कतापट्टि हुनुहुन्छ? फोन च्याट्ट काटिदिएर यार, फोन काट्छ यार। अनि कहाँबाट चाहिँ हुन्छ त भन्यो। ट्राफिक सर आइसक्यो मामा, अहिले फेरि मामाले ल्याङ हान्छ नि त मलाई। तपाईँ हो? म त भित्र हेरिरहेको छु तपाईँलाई।
होइन, बस्नु
चट्टै फोन काट्नुभयो अनि म त कता हराउनु भयो फेरि भनेर नि। हजुर बस्नु ल, बस्नु न, तपाईँलाई लानेकै लागि आएको म।
बस्नु। हो र?
हो 4 मिनट भइसकेछ म आएको।
म तपाईँ भनेर अर्कै मान्छेसँग हिँडिसकेको थिएँ, उता पुगेर फर्केर आएको।
हजुर हजुर, तपाईँ त्यो यहाँ बस्नेसँग जानुभएको छ कि?
हजुर हजुर,
अनि म त्यहाँ भर्खर आएर तपाईँलाई हो सोध्नु खोजेँ कि फेरि त्यही बाइकमा चढ्नु लाग्नुभयो क्या, त्यही भएर अहिले भर्खर उयो मान्छेसँग होइन।
कति बेला? हजुर,
तपाईँ पनि मान्छे चाहिँ अनि गाडी नम्बर हेर्नुपर्छ नि त नि।
नाम सेम रहेछ नि त।
के नाम? पुष्पराज थियो?
हजुर,
पुष्पराज हो नाम सेम भन्नाले कि बाइकको नम्बर सेम?
नाम, मान्छेको नाम।
उसको नि पुष्पराज नै रहेछ।
अनि उहाँलाई मैले सोधेको, फेरि कार्की इभेन्ट हो भनेर सोधेको थिएँ।
अँ
अनि उहाँले अँ भन्नुभयो। अनि फेरि तपाईँको फोन आयो यहाँ आइपुग्दा, अनि त्यही भएर फेरि रोकिदिनु भएको।
आमामा, तपाईँ त मान्छे त लास्ट रहेछ, झन्डै मलाई दुःख दिएको है। गाडी नम्बर हेर्नुभयो भने सजिलो, तपाईँलाई अप्ठ्यारो हुँदैन क्या।
सधैँ हेर्थेँ कि उहाँले भन्नुभयो नि त नाम, अनि भनेपछि कन्फर्म होला सोचेँ कि।
अँ ए तपाईँ जानुपर्ने पनि त्यहीँ हो कार्की इभेन्टमा?
हजुर, कार्की इभेन्ट साइडमै हो।
ए ऊ अर्को उसले पनि लाने त्यहीँ रहेछ अर्को मान्छे।
खै उहाँले लोकेसनै हेर्नु भएको थिएन रे।
कस्तो आचामा मान्छे हुँदो रहेछ नि त।
मैले गाडी नम्बर हेरेन, उहाँले लोकेसन हेर्नु भएन। अनि
त्यस्तै हुन्छ कहिलेकाहीँ। अस्ति मेरो त्यस्तै भएर तनाव भएर।
उहाँको त लोकेसन कहाँ थियो थाहा छैन। त्यतै साइडमै थियो, कपन साइडमै हेर्दा त।
ए कहिलेकाहीँ त्यस्तै हुन्छ। तपाईँ झुक्किनु भयो भनेपछि होइन, जेस चढ्नु पाउनुभयो दुईचोटि।
हजुर पहिला पनि पढ्नु भएको थियो?
हजुर
हजुर पहिला पनि पढ्नु भएको थियो?
पहिला भन्नाले
मतलब तपाईँले पहिला पनि मलाई लिएर जानुभएको थियो भनेर भएर।
सायद गएको थियो होला।
ए सायद।
हजुर सायदै हुनसक्छ। कति धेरैचोटि म गइसकेँ त, कति धेरै यतै प्रायः म गर्छु नि त।
हजुर। ए
तपाईँ यतै बस्नुहुन्छ?
म बस्ने त कपन हो, काम चाहिँ यहाँ हो।
ए यता काम गर्नुहुन्छ?
हजुर, केएफसी।
ए छुट्टी भइसक्यो अहिले चाहिँ?
हजुर
छुट्टी भइसक्यो अहिले चाहिँ?
हजुर,
ए केमा जब गर्नुहुन्छ?
केएफसी।
केएफसीमा?
हजुर।
अनि तपाईँ त उताबाट निक्लिनु, ए अँ उता घुमेर आउनु भयो भने तपाईँ। कमेडी भइदियो यार। त्यो त म त चट्टै फोन काट्नु भयो, फेरि आउनु पनि हुन्न ए बाबा भन्छु, यता हेर्छु भित्र हेर्छु, केएफसी भित्र हेर्छु नि म त। त्यो दुईजना मान्छे रहेछ फोटो खिचिरहेको रहेछ क्या, अनि यिनीहरूले मलाई बोलाएर फोटो खिच्ने भनेर सोधिरहेको क्या मैले चाहिँ।
ए ए ए होइन होइन, म त अगाडि नै निस्किसकेको थिएँ भित्रबाट त।
ए अगाडि निक्लिनु भएको थियो?
हजुर हजुर,
ए त्यही तपाईँ उभिएको देखेको क्या मैले तपाईँलाई अघि नै। तर
तपाईँ आउनु भएको थियो, मैले यादै गरेँ।
अनि म ट्याक्कै आइपुगेँ पनि तपाईँ त्यो बाइकवालासँग बोल्दै हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि मैले सोध्नु पनि अब कसरी सोध्नु, अब त्यही उहाँकै होला तपाईँकै अर्कै होला भनेर सोचेँ क्या मैले चाहिँ।
म अरू बेला जहिले पनि बाइक नम्बर, तर प्रायः बाइक नम्बरहरू यहाँ जुन राख्नुहुन्छ त्यो लिएर आउनुहुन्न के, अनि कतिले त्यस्तो गर्नुहुन्छ।
ए अँ
अनि मैले फेरि आज हेर्दै हेरिनँ। अनि
आज चाहिँ नहेर्नु भएको त्यही माथि।
झन्डै अर्कै।
ठिकै छ, केही छैन। फाइनली भेट भइ त गयो होइन, जे भए पनि भेट भइ त गयो।
हजुर। अँ,
कति भयो त यता जब गर्नुभएको त?
केएफसीमा भयो 7-8 महिना।
हजुर हजुर, 7-8 महिना भइसक्यो है।
हजुर हजुर हजुर।
टन्नै भइसकेछ त, टन्नै भइसकेछ त। के भएर जाम हुन्छ अहिले यहाँ? स्कुलको गाडीले जाम गरिदिन्छ क्या।
उइ
डराउनु भयो त के हो?
होइन, म त एक्सिडेन्ट भएछ क्या हो।
ए होइन, कता कता हो, कता कता गएको।
यतै अगाडि साइड लगाइदिनु ल यतै।
यता
हजुर
लस लस welcome. कहाँ कहाँको दिन्छ यार लगाएछ होइन। मैले टिप कम्प्लिट गरिसकेँ 23 टिप होइन। फेरि पनि टिप लागेको लागेन, तर यो फेक हो कि रियल हो भन्ने कुरो मलाई अलिकति कन्फ्युज छु होइन। सो रियल भने पनि ठिकै छ होइन, फेक भने पनि ठिकै छ, क्यान्सल गरिसकेछ। यस्ता यस्ता हुन्छन्, गाली पनि के दिनु यार, गाली दिनै मन लाग्दैन, यस्तै हो है। अब 23 टिप त पुरा भयो होइन, अब कति टिप बाँकी रह्यो भनेपछि 10 टिप बाँकी रह्यो। 10 टिप भनेको नर्मली हो, यताबाट टक्क त्यताको टिप लाग्यो, मुनि मुनिको टिप लगाइदियो भने त एकैछिनमा हुन्छ। तर टिप चाहिँ हतपत लाग्दैन क्या, त्यताबाट खालि बाहिर कहाँ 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 दिन्छ। अब बाहिर जब बेलुका हुँदै गएपछि त्यस्तै हो, बिहानभित्र दिन्छ, अब त्यही हो क्या, जहाँ नलाग्ने त्यतै मात्रै दिन्छ हामीलाई। तर पनि कोसिस जारी छ गाई छैन, एक दिन त्यो शिखरमा चढ्ने, शिखरमाथि पुग्ने मेरो कोसिस जारी रहनेछ गाइस है। लोकेसनै मिस्टेक यहीँ माथि हाल्नु भएको छ क्या, त्यही भएर।
के भयो मिलेन कि सेटिङतिर।
ए खै तपाईँ जानुपर्ने कहाँ हो ठ्याक्कै भन्नु त?
म वसुन्धरा।
वसुन्धरा चोकमा हो?
यो यहाँ हेर्नु न, यहाँनिर छ, कन्फ्युज भयो क्या, धुला भइसक्यो।
भन्नु त
गोलधुली।
गोलधुली
अँ, फुल ल्यान्ड त हो
वसुन्धरा चौकी पुलिस विश्राम।
बरु बेसी पैसा दिउँला होइन,
पैसा भन्दा पनि हजुरको यो यस्तो हुन्छ कि हाम्रो चाहिँ दिदी, त्यो के हुन्छ भने भयो ल हुन्छ बस्नु ल, त्यो बोनस क्ल्याप्स हुन्छ भन्ने डर हो न, तर त्यस्तो खासै फरक पर्दैन, बस्नु ल।
तिमीहरूले टिप गर्नुपर्ने थाहा छ। भयो दिदी?
आज के पार्टी हो?
हजुर, त्यहाँ अलिक पखाइ भएन साडी।
हुन्छ मजाले गर्नु ल, त्यो अड्किन्छ चेनमा नअड्कियोस्। भयो
जाडो पछ्यौरा उड्यो नि, भुइँ गएपछि खोले भइहाल्नु पछ्यौरा होइन त।
हजुर हजुर मजाले ब्युटिफुल भएर हिँड्नु भएछ। आज पार्टी छ हो, बिहे हो आज?
हजुर, अँ,
ए राम्री राम्री चटक्क भएर हिँड्नु भएछ नि त।
राम्रो देखेछ, राम्रो देखेछ
हजुर एकदम ब्युटिफुल देखिनु भएको छ, साँच्चीकै हो क्या, कस्तो सुहाएछ क्या तपाईँलाई?
साडीले।
हजुर हजुर आज बिहेमा बिहे हो?
अँ, पार्टी।
ए ल ठिक छ। तपाईँ आइपुग्नु भयो, भित्रै हो?
हजुर,
ए कतापट्टि सिधै जानु भन्छ, म यतै रोकिदिन्छु नि हजुरलाई। यता झर्नुहुन्छ? यता झर्नु न है, बिस्तारै झर्नुहोस्। ए गाह्रो भयो है बिचरा।
साडी पनि बिग्रियो क्या, बाटोबाट घर पऱ्यो है।
हजुर ए हुन्छ हस्।
तपाईँसँग ऊ छ त?
हटस्पट छ
होइन, गइहाल्ने हो,
लिन्छ।
हस्पिटलमा हो।
हजुर हटस्पट स्क्यान गर्नु त।
नेट पैसा पनि भएन भने त फेरि है कल गर्नुपर्छ है।
हजुर त्यस्तै हो कहिले।
कतापट्टि हो?
तपाईँको साथीहरू पनि आउँदै हुनुहुन्छ अन्त?
कति उठेछ?
हजुरको 78 भएछ।
78।
हजुर हजुर
हुन त।
ल हुन्छ हस्, हुन्छ welcome. ल राम्रोसँग पार्टी गरेर जानु है।
ए हस्, दाइहरूलाई देखेँ मैले। साडी लाउनु गीत गाउनु।
ए बिचरा एक्लै गाह्रो हुन्छ।
आइ नमस्ते।
ल गाइस होइन, चट्टसँगले म चाहिँ टक्क कति टिप भयो भन्दाखेरि चाहिँ भने 7 टिप बाँकी रहेछ भनौँ न। अहिलेसम्म 26 टिप पुरा भयो, अब अझै छ होइन। अब हेरौँ कतिको टिप लाग्छ। अब टिप अनलाइन बसेर अनि अहिले अलिक झ्याउ भयो क्या, ल्याङ ल्याङ। अब के गर्नु अब भनेपछि अब नगरी पनि अब फेरि आइहाल्यो, आएपछि अब ल्याइदिनै पऱ्यो भनेर ल्याइदियो हो।
नत्र उहाँको लोकेसन चाहिँ परै थियो होइन। अनि ठिकै छ नि त भनेर कुराले मैले चाहिँ ल्याइदिएको होइन गाइस। अनि त्यही अब 60 टिप बाँकी छ। 60 टिप चाहिँ अब नर्मली नै जस्तो लाग्छ, अरू बेला यति बेला अब 20 पुगेको हुँदैन, अहिले 26 पुगिसकेको छ होइन। अनि अब ठिकै हो जस्तो लाग्छ यति बेला चाहिँ। अब हेरौँ टिप खोले। ल गाइस होइन, मैले चाहिँ फाइनली सकिसकेको छु होइन। आजको राइड भनेको चाहिँ मेरो त्यति नै हो होइन। अनि आज जम्मा जम्मी कति कमाइ भयो भन्दाखेरि चाहिँ मेरो क्यास चाहिँ 2600 भएछ है गाइस। 2600 भनौँ न 2500 नै भनिदिउँ न, 2500 प्लस 2300 भनेपछि 26 27 28 भनेपछि 4800 चाहिँ मेरो आजको टोटली कमाइ भएछ होइन। अनि त्यसमा पनि तेल सेल हाल्दाखेरि होइन 1000 रुपियाँको तेल हालेँ, अनि खाजा मैले रुममै खाएँ आज होइन। अनि यसो 1000 रुपियाँ गर्दाखेरि चाहिँ 3800 चाहिँ आज मेरो नेट बच्नु चाहिँ बचेको हो होइन गाइस। अनि आज अन्तिम अन्तिममा त्यही भएर मैले अन्तिम इन भिडियोहरू राम्रोसँग बनाउनु सकिनँ होइन, दिमाग खराब भएर। अनि मामाहरूले ल्याङ हानिदियो क्या, हुन त मेरो यता डिम लाइट बलेको थिएन अगाडिको, अनि त्यही माथि मैले अब खासै हाइवेमा त होइन हुँदैन नि त लाइटहरू खासै अब बत्तीहरू भइरहेको हुन्छ, त्यही भएर मैले लाइटै कति बेला दिमाग खराब भएर, त्यसै पनि दिमाग खराब भइरहेको थियो, मारेर हिँडेको छु क्या। अनि त्यो भएर चाहिँ अनि टक्क पुरा पक पक भन्दै पक्छ, अनि म त किन रहेछ भन्छु, बत्ती अफ रहेछ। अनि सबै फेरि पछिबाट अनि मैले आज बिल बुक पनि धेरै भयो क्या नभएको, अनि त्यो भएर चाहिँ आज मलाई लास्ट गाह्रो बनायो। अनि अन्तिममा चाहिँ अब धेरै टाइम फेरि नागरिक क्याब पनि थिएन मेरो, लाइसेन्स पनि थिएन। तर अनि आज अन्तिममा चाहिँ अनि मैले पुलिसलाई होइन, त्यहाँ पुलिस र ट्राफिक बस्छ नि त, अनि त्यही भएर मैले ट्राफिकलाई चाहिँ भनेँ, ए पुलिसलाई चाहिँ भनेँ, दाइ सर यस्तो यस्तो छ गरिदिनु न भनिदिनु न, तपाईँले भन्दा चाहिँ मान्छ भनेर भनेको होइन। अनि त्यसपछि के भन्यो भने त्यसरी त कहाँ मान्छ त भनेर भन्यो। अनि पछिबाट उसले आफै नाम सोध्यो क्या, मेरो नाम घर ठेगाना सबै सोध्यो, अनि यहाँ यहाँ बस्छु यो यो भन्छु भन्यो। अनि त्यसपछि उसले पनि भन्यो मेरो नाम यो, म एकचोटि भनी चाहिँ हेर्छु सायद छोडिदिन्छ कि त भनेर भन्यो। अनि मेरो नाम सोध्यो भने यो भन्नु ल भनेर भन्यो होइन। त्यसपछि मैले पनि त्यही भनिदिएँ होइन। अनि म मतलब सोधेन, अनि सर उहाँको बत्ती नै रहेन रहेछ, बत्ती नै रहेन रहेछ नि त भन्यो। अनि त्यसपछि पुलिसले चाहिँ अनि त्यसपछि अनि ऊ त राई भाइ रहेछ, मैले चिनेको राई भाइ रहेछ भन्यो होइन। अनि त्यसपछि ए तपाईँले चिनेको भए त ल किन गर्नु, छोडिदिनु छोडिदिनु भनेर भन्यो क्या। अनि खुसी भएँ होइन, दिमाग खराब भएको थियो, दिमाग खराब पनि हुनु छोड्यो होइन। अनि जेस झन् पुलिसको कति 1500 1000 1200 कति हानिदिन्थ्यो होइन, अनि त्यो पनि बच्यो। अनि आज त्यत्तिकै पनि मेरो यस्तो छिट्टो टिपहरू लागिरहेको थियो क्या, राम्रो टिपहरू लागिरहेको थियो। अनि त्यसपछि टिपहरू राम्रो लाग्दा लाग्दै पनि 7 बजीदेखि टिप अब कहिले 15 किलोमिटर कहिले 12 किलोमिटरको दिनुभयो क्या। अनि त्यत्तिकै 8 बजीको होइन, 8 बज्दा बज्दै अनि गएर त्यो त्यत्तिकै दिमाग खराब भइरहेको थियो। अनि त्यो भएर त्यस्तो भएको थियो गाइस होइन। अनि यसो आज निकै गाह्रो भयो। अनि कहिलेकाहीँ त्यस्तै हो, ट्राफिकको फन्डामा पऱ्यो भने छोड्दैनन्। तर आज चाहिँ अब हाम्रो कप्स मामाले जस मलाई के भन्नु गुण लाउनु भयो भनौँ न। अनि धेरै धेरै धन्यवाद होइन मामालाई चाहिँ, जे भए पनि मन चाहिँ कमुलै रहेछ बुढोको। अनि त्यही हो, आज जस गाह्रो भयो। बिहान म हुन त 10 बजी त निक्लेको होइन, बिहान 9 बजी निक्लेको, खाना खानु 10 10:30 बजीतिर गएँ होइन, 11 11:30 बजीतिरै निक्लेको म। अनि जस भनौँ न अहिले ठ्याक्कै 12 घन्टा भयो मैले काम गरेको चाहिँ। अनि खाजा खानु पनि रुममै गएको थिएँ आज चाहिँ होइन। त्यही हो गाइस। अनि अब यस्तै उस्तै हो, जिन्दगी चलेकामा अब चलिरहेछ होइन। अनि कहिले घाम कहिले पानी कहिले के के भन्छ, त्यस्तै हो गाइस है। ल फेरि पनि हामी नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ भन्दै अहिलेलाई भने चाहिँ मेरो भिडियो म यहीँ इन्ड गर्छु होइन। Okay guys, bye bye.